श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम। मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेम में मगन होयो खुल्या दरवाजा धाम। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराज, उहाँको वाङ्मय प्रतिमूर्ति श्रीमद् बीतक साहेब बीतक प्रारम्भ भएको आज हामी 12वां दिनमा उपस्थित भइसकेका छौँ। परमात्माको असीम अनुकम्पाले आज हामीले बीतक चर्चा श्रवण गरेको जो परब्रह्म परमात्माको असीम अनुकम्पाले आज 13वां दिनमा उपस्थित भइसकेका छौँ। हजुर, हामीले जुन चर्चा श्रवण गरिरहेका थियौँ हिजोको प्रसङ्गमा महाप्रभु स्वामी श्री प्राणनाथजी प्राकट्य हुनुभएको छ र उहाँको आगमनको चर्चा श्रवण गरिरहेका छौँ। र परमादरणीय धर्मप्रेमी भक्त सुन्नुहोस् साजी, आजको हाम्रो यजमानकर्ता हुनुहुन्छ कोटेश्वर निवासी परम आदरणीय दिदी सुनिता थापा दिदी हुनुहुन्छ र उहाँका सम्पूर्ण परिवारको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै आउनुहोस् हामी सतगुरुको वन्दना श्रवण गरौँ। सतगुरुको कृपाबाट मात्रै आफ्नो जीवन सफल हुने भएको हुनाले हामी सतगुरुको वाणी श्रवण गरौँ।
जहाँ सतगुरु आते हैं सारी खुशियाँ आती हैं, जहाँ सतगुरु आते हैं सारी खुशियाँ आती हैं, जहाँ सतगुरु आती है सारी खुशियाँ आती हैं। ले ले के चरण धूल, ले ले के चरणों की धूल, सब मुख मुस्काती है। जहाँ सतगुरु आते हैं सारी खुशियाँ आती हैं, जहाँ सतगुरु आते हैं सारी खुशियाँ आती हैं।
प्रेम भावले ताली, जय हो सतगुरु महाराज।
जहाँ प्राणनाथ आते हैं सारी खुशियाँ आती हैं, जहाँ प्राणनाथ आते हैं सारी खुशियाँ आती हैं। सतगुरु के आने से शुभ मंगल होता है, सतगुरु के आने से शुभ मंगल होता है। गंगा की तरह पावन मन निर्मल होता है, गंगा की तरह पावन मन निर्मल होता है। वो अपने भक्तों को सब कुछ दे जाते हैं, वो अपने भक्तों को सब कुछ दे जाते हैं। जहाँ प्राणनाथ आते हैं सारी खुशियाँ आती हैं, जहाँ प्राणनाथ आते हैं सारी खुशियाँ आती हैं। ले ले के चरणों की धूल, ले ले के चरण धूल, सब मुख मुस्काती है। जहाँ सतगुरु आते हैं सारी खुशियाँ आती है, जहाँ सतगुरु आते हैं सारी खुशियाँ आती हैं।
जय हो। जहाँ सतगुरु आउनुहुन्छ त्यहाँ सारा खुसी आउँछ, जहाँ प्राणनाथ आउनुहुन्छ संसार उज्यालो हुन्छ। जय हो।
आंगन खुशियों से महक उठा, मेरा सोना आंगन खुशियों से महक उठा। सतगुरु ने दर्शन दिया, मन पंछी जैसा चहकता। सतगुरु ने दर्शन दिया, मन पंछी जैसे चहक उठा। दर्शन पाकर तेरा फूले न समाती है, दर्शन पाकर तेरा फूले न समाती है। जहाँ प्राणनाथ आते हैं सारी खुशियाँ आती है, जहाँ प्राणनाथ आते हैं सारी खुशियाँ आती है। ले ले के चरण धूलि, ले ले के चरण धूलि, सब मुख मुस्काती है। जहाँ सतगुरु आते हैं सारी खुशियाँ आती है, जहाँ सतगुरु आती है सारी खुशियाँ आती है। ले ले के चरण धूलि, ले ले के चरण धूलि, सब मुख मुस्काती है। जहाँ सतगुरु आती है, जहाँ सतगुरु आती है, सारी खुशियाँ आती है। जहाँ सतगुरु आती है सारी खुशियाँ आती है।
जहाँ प्राणनाथ आती है वहाँ खुशियाली आती है। आज महाप्रभु प्राणनाथजीको आगमन भएको छ र परमादरणीय धर्मपरायण सुन्दर साथजी, महाप्रभुको आगमनमा हामीले महाप्रभु स्वामी श्री प्राणनाथजीलाई सम्वत 1675 सालमा यस धराधाममा उहाँको अवतरित भयो। आइतबारको दिनमा उहाँको आगमन भएको छ र पिता केशव ठाकुर, माता बाई धन, इन्द्रावती की वासना सोपातन मन धन। माता इन्द्रावती स्वयं परमधाम की वासना श्री राजी की हजुरी, परमधाम की सखी राजी हजुरी जो आत्मा थिए। राजी महाराजले इन्द्रावतीको कलेवरमा परमधामकी इन्द्रावतीको सुरताभित्र प्रवेश गरेर स्वयं श्री राजी धरतीमा अवतरित हुनुभयो र राजी महाराजले यसरी उहाँलाई दर्शन दिलाउनुभयो। र इन्द्रावती वासना आज पाँच दाजुभाइ मध्ये भाइ गोवर्धन कैया जासो कैले देवचन्द्रजी मिलाप। देवचन्द्र महाराजसँग मिलाप कसरी हुँदछ? गाङ्गजी भाइको गृहमा चर्चा परिचर्चा हुँदै जाँदा धेरै मोमिनहरूको नाम आउँछ, धेरै सुन्दर साथहरूको नाम आउँछ। देवचन्द्र महाराजले परमधामको वासना सम्झी सम्झी जागनी गराउनुहुन्थ्यो र गोवर्धन ठाकुर स्वयं महाप्रभुको साहिलो दाजु हुनुहुन्थ्यो र प्रथम दाजु उहाँको हरिवंश ठाकुर, द्वितीय दाजु श्यामल ठाकुर, तृतीयमा उहाँ गोवर्धन ठाकुर र चतुर्थमा प्राणनाथजी हुनुहुन्छ यानि मेहराज ठाकुर र पाँचौंमा उत्तमजी। यसरी पाँच दाजुभाइ हुनुहुन्छ केशव ठाकुरको। केशव ठाकुर भनेको जाम राजाको सेवा गर्ने, मन्त्री मन्त्रालयमा सेवा गर्ने व्यक्ति हुनुहुन्थ्यो भने र उहाँहरूको गृहमा महाप्रभुको आगमन भयो। र यता विक्रम सम्वत 1678 सालमा श्री कृष्णले सद्गुरुलाई दर्शन दिनुभयो, तारतम बीज दिनुभयो। तारतम बानी यति पावरफुल छ, तारतम मन्त्र यति शक्तिशाली छ कि तारतम भनेको यस्तो उज्यालो तत्व हो। तेज तारतम ज्योत प्रकाश करो अन्धेरी सबको नाश। सारा संसारको अँध्यारो नाश गरिदिने तारतम बानी हो। त्यसैले त्यो तारतमलाई, तारतम बानीलाई दिव्य परमात्माको पहिचान गराउने एक माध्यम नै मन्त्र हो। त्यसैले मन्त्र धेरै प्रकारको छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। प्रभुपादले इस्कोन भक्तलाई दिनुभयो 32 अक्षरको मन्त्र। मन्त्र धेरै प्रकारको छ। त्यसैले गणपतेषु शैवेषु तथा शाक्तेषु सुव्रत सर्वेषु मन्त्र वर्गेषु वैष्णव श्रेष्ठ मुच्यते वैष्णव च मन्त्रेषु कृष्ण मन्त्र फलादिका। समस्त मन्त्र मध्ये कृष्णको मन्त्र उत्कृष्ट भएको हुनाले एकोपि कृष्णस्य कृत प्रणाम दशाश्वमेधि भवितेन तुल्य दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामे न पूर्ण भवाय। संसारमा सबैको मन्त्र सबै भक्ति गरे पनि फेरि पुनर्जन्म लिनुपर्छ, तर जन्म मरणको चक्रबाट निक्लिने एउटा कृष्ण भक्ति हो। जन्मान्तर सहस्रेषु तपो ज्ञान समाधिन नरानाम छिन्न पापानाम कृष्ण भक्ति प्रजायते। मनुष्यको जन्मान्तरको पाप नाश हुने मन्त्र भनेकै कृष्ण मन्त्र हो। त्यसैले कृष्ण मन्त्र विहीनस्य पापिष्टस्य दुरात्मना। र आज केशव ठाकुरको गृहमा आउनु भएको साक्षात् श्री कृष्ण, साक्षात् श्री राज्य परमधामको आत्मा, त्यही आत्मा इन्द्रावती, त्यही आत्मा मेहराज ठाकुर, त्यही आत्मा मरु, त्यही आत्मा इमाम मेहदी, त्यही आत्मा निष्कलङ्क कल्की अवतार, त्यही आत्मा परमधामको श्री राजी हुनुहुन्छ। र 5 दैवत लिएर उहाँ पनि धरतीमा आगमन हुनुभयो र सद्गुरुले तातम पाउनु भएपछि गागजी भाइको गृहमा चर्चा सुरु गर्नुहुँदा गागजी भाइका धेरै आफन्त इष्टमित्र पनि जागनी हुनुभयो र उहाँको सुपुत्र अनि उहाँको धर्मपत्नी लगायत धेरै आत्माहरूको जागनी भए र सद्गुरु देवचन्द्र महाराजजीलाई चाकला मन्दिरमा विराजमान गराउनुभयो। जुन गोलो चकतीलाई चाकला भनिन्छ गुजराती भाषाले, र त्यो चाकला मन्दिरमा चर्चा परिचर्चा हुँदै गयो। र चर्चा गर्ने क्रममा सद्गुरु श्री देवचन्द्र महाराजले यस्तो चर्चा गर्दै जानुहुँदा सारा हल्ला खबर भयो। कस्तो हल्ला त भन्दाखेरि एक दिन जुन प्राणनाथजीको घरमा र अनि प्राणनाथजीको दाजु र अनि चाहिँ यता गागजी भाइको छोराको श्रीमतीहरूको सम्बन्ध अजबाई र मेघबाई दुईजनाको थियो। अजबाई मेघबाईको भतिजी, उनीहरू दुईजना आउने जाने क्रममा सद्गुरु महाराजले चर्चा गर्नुहुँदा श्री कृष्ण स्वयं आउनुहुन्थ्यो, दर्शन दिनुहुन्थ्यो। दिनमा 3 पटक श्री कृष्णले दर्शन दिनुहुन्थ्यो। भोजन ग्रहण गर्न आउनुहुन्थ्यो, चर्चामा सँगै बस्नुहुन्थ्यो श्री कृष्ण, किनकि सद्गुरुले चाहिँ देख्नुहुन्न थियो, श्रोताहरूले श्री कृष्णलाई देख्नुहुन्थ्यो। अनि श्रोताहरूले श्री कृष्णलाई देख्नुहुन्थ्यो अनि श्रोतालाई जे जे इच्छा भयो श्री कृष्णले त्यही त्यही दिनुहुन्थ्यो, जे मागे पनि दिनुहुन्थ्यो। यो त चमत्कारी भयो। ब्रजको लीला देखाउनुहुन्थ्यो, रासको लीला देखाउनुहुन्थ्यो, कृष्णलाई साक्षात्कार पाउनुहुन्थ्यो। कृष्णको दर्शन पाएर सारा त्यहाँका नगरवासीहरू प्रसन्न थिए र यो कुरा थाहा पाएपछि जुन मेघबाई जो अजबाई भतिजी दुईजना उहाँहरूको सम्बन्ध भएको हुनाले चर्चा श्रवण गर्नको लागि आउनुभयो र चर्चा श्रवण गर्ने क्रममा हाम्रो कृष्णले त स्वयं आएर श्री कृष्णले त एक दिन हिरबाई भोजनको सेवा गराउनुहुन्थ्यो। हिरबाईले भोजन बनाउँदै गर्दा दाल अलिकति पाकेको रहेनछ। अनि श्री कृष्णले सोध्नुभयो, हिरबाई आज दाल किन पाकेन भनेर सोधेपछि श्री कृष्णलाई भन्नुभयो, कसौरी चुहिएको छ प्रभु, कसौरी बलियो अनि कसौरी राम्रो भएन, चुहिएको भएर दाल पाक्नै सकेन भनेपछि श्री कृष्णले स्वर्णको कसौरी ल्याइदिनु भयो। अब गागजी भाइको यो घरमा हिरबाईले सेवा गरिराख्नु भएको छ भने यता देवचन्द्र महाराजीका सुपुत्र सुपुत्री जसको नाम जमुना अनि बिहारी थिए र त्यसै गरेर गाङ्गजी भाइका बहिनी बालबाई थिए र यसरी त्यहाँ धेरै पिता छोरा श्यामजी थिए र श्यामजी पछि ल्याए इमाम, पछि विश्वास भयो श्यामजीलाई। सीताबाई, प्रेमजी, सबिराबाई, यहाँ धेरै नामहरू आउँछ वासना परमधामको र गोवर्धन ठाकुर गुणवन्ती बाई हुनुहुन्छ र उद्धवजी, गोविन्दजी इस ठाउँमा उद्धवजी आउनुभयो, गोविन्दजी आउनुभयो र एक दिन अझ बाहिर मेघबाईको सम्बन्धले गागजी भाइको घरमा चर्चा सुन्न जानुभएको र गोवर्धन ठाकुरकी धर्मपत्नीले थाहा पाउनुभयो। अनि गोवर्धन ठाकुर भन्नुहुन्छ, जाऊ जाऊ, अरे मेरो चाहिँ नि त्यहाँ सद्गुरु महाराजको चर्चामा श्री कृष्ण स्वयं आउनुहुन्छ अरे, हो कि होइन जाऊ भनेर पठाउनु भयो। हेर्न जाँदा त गोवर्धनकी पत्नी पद्माले गएर हेरेर आउनुभयो। आहा, श्री कृष्ण आउनुहुन्छ, मेवा मिष्ठान खिलाउनुहुन्छ, खानुहुन्छ, अनि बिहारीजीलाई अनि जमुनालाई चकलेट पनि ल्याइदिनुहुन्छ श्री कृष्णले। अनि भित्तामा श्री कृष्णले ब्रजरास देखाउनुहुन्छ। सद्गुरु महाराजले चर्चा गर्नु हुँदाखेरि श्री कृष्ण ध्यानमा मग्न भएर श्रवण गरिराख्नुहुन्छ र हिराबाईलाई सुनको कसौरी दिनुभयो भन्ने प्रसंग देख्नुहुन्छ। त्यो देखेर केशव ठाकुरको घरमा हल्ला मचियो। त्यसो भए म हेर्न जान्छु भनेर गोवर्धन ठाकुर जानलाई पहिला पद्मालाई बताउनुहुन्छ पत्नीलाई। पद्मा गएर आउनु भएपछि यथार्थ थाहा पाएपछि गोवर्धन ठाकुर पनि कथा चर्चा श्रवण गर्न जानुहुन्छ। जानुहुँदा त यति आनन्दको चर्चामा मग्न भएपछि गोवर्धन ठाकुरलाई देख्ने बित्तिकै सद्गुरु महाराजले भन्नुभयो, भाइ गोवर्धन कया जासो देवचन्द्रजी मिलाप। देवचन्द्र महाराजसँग भेट भयो र भेट हुने बित्तिकै सद्गुरु महाराजले गुणवन्तीको वासना, वासना ठाकुर गोवर्धन की गुणवन्ती बाई नाम। अरे गुणवन्ती, तिम्रो आत्मा परमधामको गुणवन्ती वासना हो। जसरी गाङ्गाजी भाइको आत्मा जसरी धनबाईको थियो भने यहाँ गोवर्धनको आत्मा पनि परमधामको गुणवन्ती हो। सद्गुरु महाराजको परमधामको वासना सुन्दरबाई, प्राणनाथजीको परमधामको वासनाको नाम इन्द्रावती। सबैको आत्मा परमधाममा छ। त्यसैले एक तन अर्श माए दूजा तन सुपन लैल फरामोसी बीच में भूल गए अर्श तन। महाप्रभु स्वामी श्री प्राणनाथजी अहिले बढ्दै बढ्दै जानुभयो र अन्य बीतकहरूमा धेरै प्राणनाथजीको महिमा प्रशंसनीय कुराहरू धेरै गरिएको छ। जसरी श्री कृष्णको आगमन ब्रजमण्डलमा हुँदा ब्रजवासीहरूले धुम मचाएका थिए र कृष्णको लीलामा रसमग्न भएका थिए, त्यसै गरी प्राणनाथजीको आगमनमा पनि आज जामनगरमा मेरी मन्दिरमा धुमधामले मनाइरहेको छ, रमाइलो भइरहेको छ। दिन प्रतिदिन उहाँको वृद्धि हुँदै गयो, उहाँको उमेर बढ्दै गयो। बाल्य अवस्थामा भए तापनि गोवर्धन ठाकुर चर्चा सुन्न जाने क्रममा गोवर्धनको पछि पछि लागेर जान खोज्दथे र गोवर्धन ठाकुरले चर्चा सुनेर आनन्द लिइरहनु भएको थियो र घरमा आएर सबैलाई चर्चा सुनाउनुहुन्थ्यो र मेहराज ठाकुर लुकी लुकी सुन्नुहुन्थ्यो। र मेहराज ठाकुर लुकी लुकी सुन्नुहुँदाखेरि दाजुको घोडा चढेर जानुहुन्थ्यो, भाइ पनि पछि पछि लाग्दथे। अनि बाबु तिमी अहिले जानु हुँदैन, बाल्य अवस्था छौ, तिमी त्यहाँ चकचक गर्छौ, तिमीले सुन्ने बेला भएको छैन। कथा चर्चा भनेको त अलि बुद्धिजीवीले सुन्ने हो नि त, बुद्धि नपलाएको बालकले सुन्ने कथा चर्चा होइन। र त्यहाँ गएर हल्ला गर्ने चकचक गर्नु हुँदैन, कथामा त रसमग्न हुनुपर्छ। कथा चर्चा तेने कहे आप रोबे रोरावे, आफू पनि रुने अरूलाई पनि रुवाउने क्षमता हुनुपर्छ। कथा चर्चा भनेको कथा चर्चामा हँसी मजाक हुनु हुँदैन, चल्नु हुँदैन, त्यहाँ लडीबडी गर्नु हुँदैन बाबु, त्यसैले तिमी नजानु भनेर छलेर जानुहुन्छ। र गोवर्धन ठाकुर जानुहुन्छ र यहाँ धेरै सुन्दर साथ आगमन भएको गोकुलदासजी, त्यसै गरी कानजी, थावरजी, पदमजी, जीवराज, यशोदाजी, कानबाई, डोसा, नैनबाई, मेनबाई, मानबाई र धेरै नामहरू यहाँ जागनी भएको प्रसङ्गहरू आउँछ। नारायणजी र त्यसै गरेर धेरै लीलाधरजी, यिनीहरू आत्मा जागनी भयो भन्ने प्रसङ्ग आउँछ। त्यो बेलामा चर्चाको रसमा मग्न भएर ब्रह्म आत्माहरूको जागनी हुन्थ्यो। त्यसैले सुन्दर साजी जागो जगाउँ जुगत सो छोडो निद विकार, पहिचान कराउँ सो पिउँ सो सुफल गरौँ अवतार। तारतम शून्य तिनने पुरे मनोरथ काम, तारतम बंसी बज्ने बित्तिकै त, ज्ञानको बंसी बज्ने बित्तिकै त सारा आत्माहरू जागृत हुने नै भयो। त्यसैले तारतम बानी हाम्रो ब्रह्म बानी, परमधाम जाने यही हो एउटा निशानी। आज गोवर्धन ठाकुरको पनि जागनी भयो र ब्रह्म आत्माहरूको पनि जागनी हुँदैछ। तारतम बानी हाम्रो ब्रह्मवाणी, तारतम बानी हाम्रो
ब्रह्मवाणी तारतम बाणी हाम्रो ब्रह्मवाणी, परमधाम जानलाई ये हो निशानी, परमधाम जानलाई ये हो निशानी। तारतम बाणी हाम्रो ब्रह्मवाणी, परमधाम जानलाई यो हो निशानी, परमधाम जानलाई यो हो निशानी।
प्रेम भावले ताली जय हो।
वेद शास्त्र पुराणमा तिमीलाई खोजे, वेद शास्त्र पुराणमा तिमीलाई खोजे, धनीलाई नपाएर प्रभुलाई नपाएर कृष्णलाई नपाएर हैरान मात्र भए, प्रभुलाई नपाएर हैरान मात्र भए। आखिरीमा पाए मैले तारतम बाणीमा, आखिरीमा पाए मैले तारतम बाणीमा। तारतम बाणी हाम्रो ब्रह्मवाणी, तारतम बाणी हाम्रो ब्रह्मवाणी, परमधाम जानलाई यो हो निशानी, ब्रह्मधाम जानलाई यो हो निशानी।
प्रेम भावले जय हो,
संसारको परिचय कति राम्रो पाए, संसारको परिचय कति राम्रो पाए, क्षर अक्षरदेखि पर सजिलैमा आए, क्षर अक्षरदेखि पर सजिलैमा आए। अब हामी जागृत हुन्छौँ परमधाममा, अब हामी जागृत हुन्छौँ मूल मिलावैमा। तारतम बाणी हाम्रो ब्रह्मवाणी, तारतम बाणी हाम्रो ब्रह्मवाणी, परमधाम जानलाई यो हो निशानी, ब्रह्मधाम जानलाई यो हो निशानी।
जय हो। प्रेम भावले परमधाम जाने एउटै निशानी हो, त्यो हो तारतम बानी। जय हो।
साधु पण्डित ज्ञानीसँग कति कति खोजे, साधु पण्डित ज्ञानीसँग कति कति खोजे, तिमीलाई नपाएर हैरान मात्र भए, तिमीलाई नपाएर हैरान मात्र भए। आखिरीमा पाए मैले श्री निज नाम, आखिरीमा पाए मैले श्री निज नाम। तारतम बाणी हाम्रो वाणी, तारतम वाणी हाम्रो ब्रह्मवाणी, परमधाम जानलाई यो हो निशानी, ब्रह्मधाम जानलाई यो हो निशानी, परमधाम जानलाई यही हो निशानी, ब्रह्मधाम जानलाई यो हो निशानी।
ब्रह्मधाम जानलाई यही हो निशानी, तारतम बानी हाम्रो ब्रह्मवाणी। आज सम्बन्ध के भयो? मेघबाई हरवंश की आवे अजबाई, देखे गांगजी के घर में राजी की मेहरबानी आए। राजी महाराजको अद्भुत लीला देखेरै आज हरिवंशको धर्मपत्नी यानि मेघबाई अजबाईको घरमा आउनुभयो र देखे गांगजी के घर में राजी मेहरबानी आए। त अजबाई आएर यसरी चर्चा लीला कथा चर्चाहरू श्रवण भएको कृपाले आज गुणवन्ती बाई पनि महाप्रभु यानि का दाजुले पनि आत्मा जागृत गर्नुभयो। परमधामको गुणवन्तीको जागनी भयो र जागनी हुने क्रममा चर्चा भइरहेको थियो अत्यन्त, र सबैजना मस्त थिए, आनन्द थिए चर्चामा। र यस्तो प्रकारले सम्वत 1687 कार्तिक में मजकुर, यो सम्वत 1687 सालको कुरा हो सुन्दर साजी। एक दिनको कुरा हो, त्यहाँका चुग्लीहरूले त्यहाँ पनि सद्गुरु देवचन्द्र महाराजले परमधाम स्वयं श्री कृष्णलाई धरतीमा उतार्नुहुन्छ भन्ने कुरा सुनेर चुग्लीहरूको मनमा अनेक प्रकारको चुग्लीहरू लाग्दो रहेछ। र सद्गुरु देवचन्द्र महाराजको यस्तो अद्भुत शक्ति थियो र उहाँले चुग्ली लगाउनुहुन्छ। र चुग्ली लगाउँदाखेरि कस्तो हुन्छ भने अब एक दिनको कुरा हो, श्री कृष्ण परमात्मा यानि स्वयं श्री प्राणनाथजी आज देवचन्द्र महाराजको दर्शन गर्नलाई ललायत हुनुहुन्छ। यता गुणवन्तीले चाहिँ अब रोकिराख्नु भएको छ। र एक दिन यस्तो लीला भयो कि दुईजना चुग्लीहरूलाई चुग्ली लगाइदिएछ कि देवचन्द्र महाराजजीले रातभरि चर्चा गर्नुहुन्छ, त्यहाँ त जोरु मर्द बस्छन् है, स्त्री पुरुषहरू बस्छन् र नकारात्मक सोचहरू पैदा गराएर चुग्ली दुईजना तयार गरेर पठाए। र ती चुग्लीहरू कोटवालबाट त्यहाँका जुन भनिन्छ नगरपालिका भने जस्तै त्यहाँबाट खबर पाएपछि सरकारले दुईजनालाई हेर्न जाऊ त त्यहाँ के के लीला हुँदो रहेछ भनेर पठाए। जोरो मर्द बैठते तुम क्यों न ले त खबर भनेर त्यहाँको नगरवासीका कोही कोही व्यक्तिले चाहिँ नि नराम्रा शब्दहरू प्रयोग गरेर बताइदिएपछि चुग्लीहरू दुवै यात्रा गरे। कहाँ त भन्दा कसरी थाहा पाउने त त्यो घर भन्दाखेरि राति बत्ती बल्छ, तुकी बल्छ, त्यो तुकी बलेको हेरेर जानु भनेपछि अब दुईजना चुग्लीहरू घरबाट निक्ले। एकजना चाहिँ आफ्नो घरबाट निक्लेको घरैमा आइपुगे रातभरि घुमेर। एकजना चाहिँ त्यो जामनगरको कुवा, राजा जामनगर जहाँ आफू सुरक्षितको लागि बनाइएको कुवा यानि पानीको कुवाको बीचमा राजदरबार छ, त्यो बीचमा घुमेको घुमे घुमेको घुमे भएछ। एक फिरा कुवे पर चार प्रहर रात, चार प्रहर भनेको 12 घण्टा हुन्छ। एक प्रहरको 3 घण्टा, दोस्रो प्रहरको 6 घण्टा, 6 6 12 घण्टासम्म कुवामा घुमेको घुमै उनले त्यही कुवामा मात्रै त्यो बत्ती बलेको देखिरह्यो। न दायाँ जान सके न बायाँ जान सके, बत्तीको पछि पछि लाग्दछ, त्यो बत्तीले चाहिँ आफूलाई त्यही कुवामा मात्रै देखाइराखेछ। र दुजा 12 कोषका पन्थ किए जात, दुईजना दोस्रो चाहिँ 12 कोषसम्म हिँडेर गए। जाए निकस्या धरल में ता भई फजर, रात्रिकालीनमा हिँडेको बिहान उज्यालो भयो। आएर पुछा पनियारको मे काउन गाओ देख त नजर। सोधे, अरे भाइ हो, यो म कहाँ आइपुगे? म हिजो रातिदेखि हिँडेको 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 त्यो देवचन्द्र महाराजले गाङ्गजी भाइकोमा कथा चर्चा गर्नुहुन्छ अरे, उहाँले सारा भक्तहरूलाई भत्काउनुहुन्छ अरे, आत्माको कल्याण गर्ने चर्चा गर्नुहुन्न रे, त्यसैले उहाँलाई समाउन हिँडेको हामी कहाँ हुनुहुन्छ? जोरु मर्द पनि बस्छन् रे, स्त्री पुरुष बस्छन् रे त्यहाँ, त्यो हेर्न गएको खोइ कहाँ पुग्यो हामी भन्दा पनियारू भन्छन्, कैसा बात कहते ये जो हो त दिवाना, तिमी त पागल हो कि क्या हो?
अरे सहर मोहद बजिएका तेने जानिया अपना, आफ्नै सहरमा आयो, आफ्नै प्राङ्गणमा आयो, तर पनि तिमीले चिनेनौ भनेर सुनाउनु भयो त आफूलाई लाज लाग्यो। लागेर फेरि कटवालको पासमा गएर हामीलाई त्यस्तो महात्मा सन्त, त्यस्तो स्वयं परमात्मा स्वरूपलाई हामीलाई चुग्ली लगाउन पठायो। हामी दुवै दाजुभाइ त रातभरि दुःख पायौं। हामीले त त्यो दियो बलेको त त्यो बत्ती बलेको त जहीँको तहीँ देख्यौं। मलाई त बत्तीले 12 कोस घुमाए भने अर्कोले भने मलाई त कुवामा घुमाएको घुमाइ गरे। ओहो, देवचन्द्र महाराज त अत्यन्त शक्तिशाली हुनुहुँदो रहेछ, उहाँ त साक्षात परमात्मा हुनुहुँदो रहेछ, उहाँलाई कसैले चिन्न सकेन। उहाँलाई साक्षात श्री राजी स्वरूप परमात्मा श्री देवचन्द्रजीको मनमा त्यो जाग्यो। जागेपछि अब देवचन्द्र महाराजले थाहा पाउनुभयो कि कतिपय संसारमा राम्रो व्यक्ति पनि हुन्छ, नराम्रो व्यक्ति पनि हुन्छ र म अब गृहस्थ घरमा होइन, कुनै एउटा ठाउँमा म आश्रम बनाउँछु भनेर उहाँले गृहस्थ घर परित्याग गर्ने सोच राख्नुभयो। गागाजी भाइको मनमा लाग्यो, ओहो मेरो सद्गुरु मलाई छोडेर नगइस्यो प्रभु, मैले हजुरलाई साक्षात कृष्णको रूपमा पाएको छु, त्यसैले मेरो एउटा बगैँचा छ, त्यो बगैँचा जामनगर जहाँ अहिले खिजरा मन्दिर भनिन्छ, त्यो मन्दिर जग्गा दिनुभयो। र त्यसपछि देवचन्द्र महाराजले त्यो जग्गा प्राप्त गरेर त्यहाँ धर्म स्थापना गर्नुभयो। र त्यसपछि गोवर्धन ठाकुर त्यहाँ आएर जागनी हुनुभयो। र जागनी हुनुभएपछि गोवर्धन ठाकुर जागनी हुनुभएपछि त्यही ठाउँमा सद्गुरु महाराजले यसो दत्युन गरेर रोपेको खिजरा आज पनि 400 वर्षसम्म पनि जस्ताको तस्तै खिजराको वृक्ष हामी देख्न पाउँछौँ भने सद्गुरु महाराजले परमधामको मारा बालाजी चलो जमुना जल झिलिए भनेर जमुनाजीको वर्णन गर्नुहुँदा पाकन होइए पानी से चाहिए अर्श का जल, नाई हक की जल में तब होइए निर्मल। परमधामको जलले मात्रै पवित्र हुन्छ भनेर त्यो जलको वर्णन गर्दा ब्रह्म आत्माहरू त्यहाँ सखीहरू ललायत हुन्थे जामनगरमा। अरे सद्गुरु, हामी परमधाम अहिले जान सक्दैनौ, त्यहाँको जमुनाजी यहीँ उतारिस्यो न प्रभु भनेपछि सद्गुरु महाराजले दुईटा औंलाले यसो कोट्याउँदा जामनगरमा जमुनाजी उत्रियो। अहिले त्यो जमुनाजी सारा जामनगरका नगरवासीहरूले त्यो जलपान गर्ने गर्नुहुँदछ। र यस्तो प्रकारको लीला भयो। र धेरै लीलाहरू छ, धेरै लीलाहरू छ। र गोवर्धन ठाकुरको जागनी भइसकेपछि गोवर्धन ठाकुरले आफ्नो गुरुदेवलाई, सद्गुरुलाई भन्नुहुन्छ, अरे सद्गुरु महाराज, मेरो सानो भाइ छ, 12 वर्षको बालक छ, त्यो बालकले हजुरको दर्शन गर्न चाहेको छ। मैले सानो बाबु छ, हल्ला गर्छौ तिमी, चकचके गर्छौ, नजाऊ भन्दा ऊ रोइ रोइकन मेरो पछि लाग्छ, जहिले पनि बाटो बिराएर म भागेर आउने गरेको छु। हे सद्गुरु महाराज, के म त्यो बाबुलाई, त्यो सानो बालकलाई ल्याउन सक्छु? तब गोवर्धन के संग चले मिहिराज, तहाँ हात छुडाएके गए तिन रोए गिरैन काच। एक दिन त हे सद्गुरु महाराज दिनभरि अन्न जलै त्यागेर बसेछन्। एक दिन त घरको दैलामै रात काटेछन्, उसले भित्र आउनै मानेनन्। जब तपाई मलाई कथा सुनाउन लानुहुन्न भने म अन्न जलै त्याग्छु भनेर बस्न थाले। के गर्नु सद्गुरु महाराज भनेपछि सद्गुरु महाराज भन्नुहुन्छ, ध्रुवको चरण भगवानको भए 5 वर्ष प्रताप। जसरी ध्रुव प्रहलादले 5 वर्षको उमेरमा भगवानलाई साक्षात्कार प्राप्त गरेको थियो भने तिन वास्ते श्री मेराजको आवन देवे इन तुम। अरे गोवर्धन ठाकुर, तिम्रो भाइमा पनि केही परमधामको गुण छ कि न, लिएर आउन। किनभने बच्चामा पनि ध्रुव प्रहलादको जस्तो भक्ति भयो भने उमेरले हुँदैन, बच्चालेमा पनि परमात्माको कृपा भयो भने त्यो ज्ञान बुद्धि पलाउन सक्छ र त्यो आत्मा जागनी हुन सक्छ, त्यसैले लिएर आओ। तब गोवर्धनजी मिहिराजको लेके चले, तब आए चरण लगे शिर पर धरे साथ। प्राणनाथजीलाई देख्ने बित्तिकै सद्गुरु महाराजको मनमा थियो एउटा प्रश्न, कि हे कृष्ण, हजुरले मलाई सबैलाई दर्शन दिनुहुन्छ, मलाई दर्शन दिनुहुन्न। म गएपछि कसले यो धर्म सम्हाल्ने भनेर प्रश्न सोधेर चिठी लेखेको थियो। 69 चिठी, 69 पाती लेखिया नेकन दै खबर। एउटा चिठी लेख्ने, हिरबाईलाई तक्राउने, हिरबाई श्री कृष्णलाई भन्नुस् ल, म गएपछि जागनी कसले गर्ने? त हिरबाईले कृष्णलाई सोध्नुहुन्थ्यो, चिठी लिनुहुन्थ्यो, कृष्ण मुसुक्क हाँस्नुहुन्थ्यो, उत्तर नदिकन जानुहुन्थ्यो। फेरि चिठी लेख्नुहुन्थ्यो सद्गुरुले, हिरबाईलाई दिनुहुन्थ्यो, हिरबाई मैले मेरो कृष्ण मसँगै हुनुहुन्छ मलाई थाहा छ, तर सद्गुरु महाराजलाई भनिस्यो न म गएपछि यो धर्मको जागनी कसले सम्हाल्ने भनेर सोध्नुहुन्थ्यो। एक होइन, दुई होइन, 10वटा होइन, 50वटा होइन, 69वटा पाती लेखिया नेकन दै खबर, खबरै दिनुहुन्न, मुसुक हाँस्नुहुन्छ, चिठी लिनुहुन्छ, जानुहुन्छ। अनि हिरबाई तिमीले भन्दा कसौरी चुइयो भन्दा सुनको कसौरी ल्याइदिनुहुन्छ। मेरो सद्गुरु महाराज आज सद्गुरु देवचन्द्र महाराज भन्नुहुन्छ, हे कृष्ण तपाईँ मलाई अब दर्शन दिनुहुन्न, हजुरले भन्नुभएको थियो अब म दर्शन दिन्न, तिमीलाई केही सोध्नु छ भने सोध भन्दा तपाईँ कहाँ जानुहुन्छ भनेर सोद्धा त तुम्हारे अन्दर आकार में आएकी बैठे हम भन्नुभयो, तिमी भित्र आएर बस्छु त भन्नुभयो। तर अब जागनी कसले गर्ने होला म गएपछि भन्ने मनमा लागेको थियो। तर जब महाप्रभु र प्राणनाथजी र सद्गुरुको मिलन हुन्छ त्यस बेलामा चरणमा यसरी सद्गुरुको चरणमा आएर प्रणाम तक्राउँदा त्यो 69वटा चिठी आफै खस्छ। खस्ने बित्तिकै चिठी हेरेर सद्गुरु महाराज रुनुहुन्छ, मेरे पीछे मेहराज इन्द्रावती हात जागन, मेरे पीछे मेहराज इन्द्रावती हात जागन। 12 वर्ष 2 महिना 10 दिनको बालक छ। त्यो बालकलाई देखेर सद्गुरु महाराज भन्नुहुन्छ, अरे गाँगाजी भाइ, अरे प्रेमजी, अरे श्यामजी, अरे बालुभाइ, सबैलाई बोलाएर भन्नुहुन्छ, म गएपछि त यो मेहराज ठाकुरले धर्मको जागनी गर्नुहुनेछ। हेर्नुस् त, संसारमा पनि कोही धर्ममा लाग्ने राम्रो व्यक्ति भयो भने गुरुजनहरूलाई त्यो व्यक्ति लोभ लाग्छ। किन लोभ गर्नु हुँदैन भन्छन्, तर सच्चा परमात्मालाई प्राप्त गर्नको लागि, मठ मन्दिर रक्षाको लागि सच्चा आत्माहरूको खोजी पनि हुन्छ गुरुजनहरूलाई। आज सद्गुरुलाई मेराज ठाकुर पाएर आत्मा उहाँको मनमा हजारौं गुणा प्रश्नहरू थियो, त्यो सबै उत्तर पाउनुभयो र सद्गुरु महाराज गदगद हुनुभयो, गला लगाउनुभयो र देख्ने बित्तिकै 12 वर्ष महिना दोए तापर भए 10 दिन श्री देवचन्द्रजी मिले उन पहिचान मोमिन। म हजुर, हामी आज प्राणनाथजी र सद्गुरुको मिलाप भएको छ, देवापी र सन्तनुको मिलाप भएको छ, निष्कलङ्क बुद्ध अवतार र निष्कलङ्क कल्की अवतारको मिलाप भएको छ, इन्द्रावती र सुन्दरबाईको मिलाप भएको छ, राज्य र श्यामाजीको मिलाप भएको छ, राधा र कृष्णको मिलाप भएको छ, रूह अल्लाह र इमाम मेहन्दीको मिलाप भएको छ। र वास्तवमा उहाँहरू दुवै शक्तिमा हजारौं गुणा शक्ति समाहित भएको छ। यस्मिन सर्वाणि तेजांसि विलीयन्ते स्वतेजसी। जसरी एउटा घरमा बत्ती बाहिरको सूर्यको प्रकाश उदय भएपछि करोडौं करोड घरका बत्तीहरू सबै बत्ती अफ भएर बत्ती विलीन भए जस्तै श्री कृष्णमा श्री श्यामाजीको र राज्यको मिलन, कृष्ण र राधाको मिलन, देवापी र सन्तनुको मिलन, इन सद्गुरु र प्राणनाथजीको मिलन हुँदैछ। मिलाप श्री देवचन्द्रजीका सोबत श्रीजी साहेब सम्बत 1687 में सो 1712 अब सम्बत 1687 माघसर शुद्धि नवमी मिलाप श्री देवचन्द्रजी हुए दाखिल को। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। आज सद्गुरु महाराज र प्राणनाथजीको मिलाप भएको छ। सुन्दर शाहजी, सतगुरु महाराज र प्राणनाथजीको मिलाप मंसिर महिनाको शुक्ल पक्षको नवमी तिथिमा यसरी देवचन्द्र महाराज र प्राणनाथजीको मिलाप भयो। परमधामको शाकुन्तल र शाकुमारलाई जागनी गर्ने लक्ष्य पनि आज मेराज ठाकुरलाई बताउनुभयो र आज प्राणनाथजीको आगमनले सद्गुरु महाराजको मनमा शान्ति उत्पन्न भयो। त्यसैले आनन्द भइरहेको छ। बडा ही प्यारा लागे प्राणनाथ हमारा, प्राणनाथ
प्राणनाथ हमारा, बड़ा ही प्यारा लागे प्राणनाथ हमारा, प्राणनाथ हमारा। इस जीवन में ओ, इस जीवन में जो भी आए लगे नाम तुम्हारा, बड़ा ही प्यारा, बड़ा ही प्यारा लागे प्राणनाथ हमारा, प्राणनाथ हमारा। बड़ा ही प्यारा लागे प्राणनाथ हमारा, प्राणनाथ हमारा।
जय हो।
जब से तुमको देखा खुशियां खुशियां छाई, जब से तुमको देखा खुशियां खुशियां छाई, जब से कृष्ण हमने तुमसे प्रीत लगाई, जब से प्राणनाथ हमने तुमसे प्रीत लगाई। दौड़ के जल्दी हो, दौड़ के जल्दी आना प्रभु जब नाम तुम्हारा, बड़ा ही प्यारा लगे प्राणनाथ हमारा, प्राणनाथ हमारा।
हजुरको आगमनले खुसियाई खुसिया छाएको छ। सद्गुरु र प्राणनाथजीको मिलापले सारा नगरवासी खुसियाली छाएको छ। जय हो। हे प्राणनाथ, हे कृष्ण, हे राजी, जय हो।
तुम ही कृष्ण तुम ही गिरधर तुम ही मुरली वाले, तुम ही कृष्ण तुम ही गिरधर तुम ही मुरली वाले, तेरी सेवा में ही कृष्ण उम्र गुजारो सारे, तेरी सेवा में ही कृष्ण उम्र गुजारो सारे। तेरी शरण में ओ, तेरी शरण में जो भी आए लेके नाम तुम्हारा, बड़ा ही प्यारा, बड़ा ही प्यारा लगे प्राणनाथ हमारा, प्राणनाथ हमारा। बड़ा ही प्यारा लगे प्राणनाथ हमारा, प्राणनाथ हमारा।
हजुर नै कृष्ण हुनुहुन्छ, हजुर नै राजी हुनुहुन्छ, हजुर नै प्राणनाथ हुनुहुन्छ, हजुर नै देवाबी हुनुहुन्छ, हजुर नै निष्कलङ्क अवतार हुनुहुन्छ। हे प्रभु जय हो।
तेरी आराधना करता, तेरी पूजा करता, तेरी आराधना करता श्याम, तेरी पूजा करता, जो भी तेरे शरण में आए उसका झोली भरता, जो भी तेरे शरण में आए उसकी झोली भरता। डूब रही मझधार में नैया, डूब रही मझधार में नैया, अब तो दे दो किनारा, बड़ा ही प्यारा, हे बड़ा ही प्यारा लगे प्राणनाथ हमारा, प्राणनाथ हमारा। हे बड़ा ही प्यारा लगे प्राणनाथ हमारा, प्राणनाथ हमारा। इस जीवन में जो भी आए लेके नाम तुम्हारा, बड़ा ही प्यारा, हे बड़ा ही प्यारा लगे प्राणनाथ हमारा, प्राणनाथ हमारा। बड़ा ही प्यारा लगे प्राणनाथ हमारा, प्राणनाथ हमारा, प्राणनाथ हमारा, प्राणनाथ हमारा।
बड़ा ही प्यारा लागे प्राणनाथ हमारा। आज प्राणनाथ र सद्गुरुको मिलाप भएको छ। सुन्दर साथी, यो मिलापले 12 वर्ष मास दुई ऊपर भए दिन चार, सबसे मिलाप करके तब से मिलाप करके बातें न हुआ विचार, कर पकड़ कर जोड़े हात समाई समाई सद्गुरु महाराजले राख्नुभयो साथमा। अनि भन्नुहुन्छ, हे इन्द्रावती, तिमी परमधामको इन्द्रावती बास। शाकुन्दल साकुमा धुन की एकांत हुए सुनाई बात, मूल स्वरूप उनके हस्ते है वो खेल है अपनी जात। आज शाकुन्दल र साकुमान राजकाज लिएर धरतीमा एकदमै एकदमै मायामा लिप्त भएर बसेका छन्। हे मेहराज ठाकुर, हे इन्द्रावतीको वासना, यिनीहरूलाई जागनी गर्नुपर्छ है तिमी मिलेर, तिमी हामी मिलेर। यस्तो प्रकारले शाकुन्दल मुसलमानमा आए, शाकुन्दल हिन्दुत्वमा आएको छ भने अनि साकुमार मुसलमानमा आएको छ। उनीहरूले संसारमा अल्मलिरहेको छ, उनीहरूलाई जागनी गर्नुपर्छ परमधामको वासना। खोजी बाई यवन हे कै रही वासना जात, त पूछी सिजी साहेबजी क्या इनमे अपने हे जात। के हाम्रो धर्ममा हाम्रा भक्तहरू मुसलमानमा पनि आएको छ र? यो प्रश्न सोद्धा करना सारा एक रस हिन्दू मुसलमान, धोका सबका भानगे कहूँगे सबका ज्ञान। चाहे हिन्दू कहे हम उत्तम, मुस्लिम कहे हम पाक, दो बन्दे एक राख दूजी खाक। करना सारा एक रस हिन्दू मुसलमान। त्यसैले परमात्माको भक्त भनेको शरीरसँग भन्दा पनि आत्मासँग मिलन छ। तर संसारमा धर्मको द्वन्द्व छ। तिमी हिन्दू म मुस्लिम, तिमी सिख म जैन, र धर्ममा शब्दसँग जैन झगडा छ। र महाप्रभु भन्नुहुन्छ, हे मुस्लिम हो, हिन्दूलाई हिन्दूको तरह धर्मको महिमावान छ भने मुस्लिमलाई मुस्लिमको तरह आफ्नो भगवान आफ्नो खुदाको महिमावान छ। एक अर्कामा किन वाद विवाद गर्दछौ? धर्ममा वाद विवाद हुनु हुँदैन। धर्मको अर्थ भनेकै धृति क्षमा दमस्तोय शौच इन्द्रिय निग्रह धीविद्या सत्यमा क्रोध दशकम धर्म लक्षण। धर्ममा वाद विवाद गर्नु हुँदैन, धर्ममा झै झगडा गर्नु हुँदैन। तर तिम्रो भगवान ठुलो कि मेरो भगवान ठुलो भनेर झगडा गर्छन्। तिम्रो भगवान केही पनि हुँदैन। क्रिस्चियन भन्छन् हिन्दूलाई यति गाली गर्छन् क्रिस्चियनहरू, सबै मठ मन्दिर फ्याल्नुपर्छ, यो देवी देवता केही होइन भन्छन्। अनि मुस्लिमहरू भन्छन् होइन, हिन्दू त सबै नापाक हुन्, हिन्दूहरूको त मुखै हेर्नु हुँदैन भन्छन्। त्यस्तो होइन। हिन्दूले सर्वधर्म समन्वय सिकाएको छ। वेदका महावाक्यले सर्वे भवन्तु सुखिना सिकाएको छ। यहाँ कुनै जैन, कुनै सिख, कुनै ब्रह्मकुमारी, कुनै वैष्णवी, कुनै शैवी, कुनै हिन्दू, कुनै मुस्लिम, कुनै सिख, कुनै जैन त्यस्तो छुट्याएको छैन। हिन्दू धर्मले सबैलाई समेट्न सिकाएको छ, सबैलाई माया गर्न सिकाएको छ, कसैलाई द्वेष गर्न सिकाएको छैन। सर्वे भवन्तु सुखिनाको अर्थ हामी हिन्दू मात्रै चाहिँ नि सुखी हुनु, बाँकी मुस्लिम दुखी हुनु, क्रिस्चियन दुखी हुनु अनि अन्य सम्प्रदाय दुखी हुनु भनेर लेखेको छैन। सबैलाई प्रेम गर्न सिकाएको छ। हिन्दू कहे हम उत्तम, मुस्लिम कहे हम पाक, दो बन्दे एक राख दूजी खाक। हिन्दू धर्ममा पनि धेरै सुधार्ने पर्ने प्रसंगहरू छ। जो मठ मन्दिरमा काटमार हुन्छ, हत्या हिंसा हुन्छ, त्यो हिन्दू धर्मको नीति होइन। त्यो त अहिंसा धर्म हो। त्यो अहिंसाको नीति नियम चाहिँ हाम्रो धर्म हो। त्यसैले भगवान बुद्धले अहिंसा परम धर्म भन्ने सिकाउनु भएको। त्यसैले परम आदरणीय धर्मप्रेमी भक्तजन, वास्तवमा भाषाको झगडा गरिरहेछ। झगडा गर्ने धर्मको नीति नै होइन।
धर्मले शीतलता दिन्छ, शान्ति दिन्छ, प्रेम दिन्छ। महात्मा गान्धी भन्नुहुन्छ नि, there is no way to peace, peace is the way भन्नुहुन्छ। शान्तिको मार्ग चाहिँ अपनाउनु पर्छ है, अशान्ति मचाउने मार्ग ल्याउनु हुँदैन है। धर्मले अशान्ति देखाएकै छैन, धर्मले त सधैँ शान्त सिकाएको छ। जो व्यक्ति ध्यानी महापुरुष हुन्छ नि, त्यो व्यक्ति त मन पनि जितेको हुन्छ उसले। जितात्मा प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुःख से तथा मान अपमानय। न उसलाई दुःखको मतलब छ न सुखको मतलब। ध्यानमा बस्ने महापुरुषहरूको त मन यति कोमल हुन्छ, यति कोमल, कमलको फूल जस्तै कोमल हुन्छ र यति कोमल हुन्छ, सुन्दर पुष्प जस्तै कोमल हुन्छ। त्यसैले मन शान्त गराउने मेडिटेसनबाटै हो। जो व्यक्ति मेडिटेसन गर्छन् उसलाई द्वन्द्वात्मक शब्द आउँदैन, उसले द्वन्द्व शब्दलाई पनि प्रेमले जित्ने प्रयास गर्दछ। र आज सद्गुरु देवचन्द्र महाराजले जो मुस्लिम सम्प्रदायलाई पनि धेरै ज्ञान दिनुभएको छ, यो प्रसङ्ग म तपाईहरूलाई अन्तिम समयमा जुन दिल्लीको प्रसङ्गमा औरंगजेब बादशाहको प्रसङ्गमा सुनाउने नै छु। र प्राणनाथजी र सद्गुरुले सारा धर्मलाई, सही धर्मलाई जनाउनलाई ज्ञान लिएरै धरतीमा अवतरित हुनुभएको हो। चर्चा कथा हुँदै गयो गाङ्गाजी भाइकोमा र चर्चा सुन्न द्वय दाजुभाइ जानुहुन्थ्यो, जसको नाम गोवर्धन ठाकुर र अनि मेहराज ठाकुर जानुहुन्थ्यो। एक दिन श्यामल दासले के भन्नुभयो भने, तिमीहरू दुईजना दाजुभाइ बिग्रियो, खालि कथा सुन्न मात्रै हिँड्छौ, खालि कथा सुन्न मात्रै हिँड्छौ, दुईजना दाजुभाइ बिग्रियो तिमीहरू। त्यो दोनों को निकाले सहर से तब तुम सुधर्यो त। अरे त्यो तिमीहरू दुईजनालाई यो सहरबाट निकाल्नु पर्ने भएको छ। अनि त्यो सद्गुरु भन्ने छ नि, त्यो देवचन्द्र महाराज, उसलाई पनि यो नगरबाट निकाल्नु पर्ने भएको छ। त्यति सुन्ने बित्तिकै दाजुभाइलाई गुस्सा आयो। हामीलाई जति गाली गरे पनि हामी सहन्थे, तर गुरुको निन्दा सुन्नु हुँदैन। प्रतिव्रता नारीले आफ्नो पतिको निन्दा सुन्नु हुँदैन। गुरुहरूले आफ्नो शिष्यहरूले गुरुको निन्दा सुन्नु सक्दैन। अनि सच्चा माता पिताको भक्तले माता पिताको निन्दा सुन्न सक्दैन। र राष्ट्रप्रेमी देशप्रेमी भक्तहरूले आफ्नो देशलाई दुःख परेको हेर्न सक्दैन। अनि आफ्नो धर्म सबैलाई प्रिय हुन्छ। मुसलमानहरूलाई आफ्नो मुस्लिम धर्म प्रिय हुन्छ, क्रिस्चियनलाई क्रिस्चियन धर्म प्रिय हुन्छ, हिन्दूलाई हिन्दू धर्म प्रिय हुन्छ। एक अर्कालाई द्वन्द्वात्मक शब्द प्रयोग गर्ने होइन, सबैले आफ्नो धर्मलाई सम्मान गर्ने हो, प्रेम गर्ने हो, एक अर्कालाई द्वेष गर्ने होइन। त आज दाजुभाइ दुईजनाले श्यामलजीलाई गुस्सा आएर श्यामलजीलाई तिमीहरू दुईजना बिग्रियो भनेर गाली गरेपछि कहाँ जाँदा गाली गर्दै कथा सुन्न गयो भनेर बिग्रियो, काम नभएको पो कथा सुन्न जाने त भनेर गाली गरेपछि दुईजना दाजुभाइले श्यामलजीलाई एकदमै त्यहाँ चाहिँ झगडा भएपछि पिताजी आउनुभयो। पिताजी केशव ठाकुरले भन्नुहुन्छ, अरे सुन कान्जी भट्ट से बाँचे श्यामजीको मन्दिर जित। अरे देवचन्द्र महाराजले पनि 14 वर्ष कान्जी भट्टकोमा गएर कथा सुन्नुभएको हो नि छोरा हो, तिमीहरू त्यहाँ गएर सुन न भनेर पठाउन खोज्नुहुन्छ। र पठाउने क्रममा जाने क्रममा देवचन्द्र महाराज कोमा किन कथा सुन्न जान्छौ, जानै छ भने कान्जी भट्टकोमा जाउन भनेपछि केशव ठाकुर अनि गोवर्धन ठाकुर र महाराज मेरा ठाकुर जानुहुन्छ। कथा सुन्नको लागि पुग्नुहुन्छ र सोध्नुहुन्छ कान्जी भट्टकोमा गएर, हे कान्जी भट्ट गुरुदेव, हामी हजुरसँग केही प्रश्न सोध्न आएका छौँ, त्यो प्रश्नको उत्तर दिनुस् भनेपछि अनि सोध्नुहुन्छ के के त भन्दाखेरि, भन्नुस् परमात्मा बस्ने घर कहाँ हो? हामीले पनि सोध्नुपर्छ यो प्रश्न। तद्विधि पनि पातेन परिप्रश्नय सेवाय, प्रश्न सोध्नु सक्नुपर्छ। हामी मानवले आफ्नो आत्माको घर बस्ने घर कहिले खोजेको छैन। सबैलाई यति थाहा छ, मृत्यु पश्चात म स्वर्ग जाने हो, स्वर्ग पश्चात नर्क जाने हो, या मर्त्य मण्डल आउने हो, पूर्व जन्म लिने हो, पूर्व यही संसारमा अल्मलिने हो। तर यहाँ कान्जी भट्टलाई सोध्नुभयो, कतिवटा गुण छ, कतिवटा प्रलय छ, कतिवटा लोक छ, कतिवटा लोकहरू छन्, अनि आत्मा बस्ने ठाउँ कहाँ, परमात्मा बस्ने घर कहाँ हो सोध्नु भएको हुँदा 3 गुण थे चौथा गुण नै, सत रज तम 3 गुण छ। 5 तत्व छ, 5 पृथ्वी जल अग्नि वायु आकाश 5 तत्व छ। 14 लोक अनि अतल वितल सुतल तलातल मातल सातल पाताल भूलोक भूर्गलोक स्वर्गलोक महलोक जनलोक तपोलोक सतलोक 14 लोक, 15वां लोक छैन। 4 प्रकारको प्रलय छ, नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, आत्यन्तिक प्रलय। यसको कथा अमृत म हजुरलाई भोलिको प्रसंगमा श्रवण गराउनेछु। यसको अर्थ के रहेछ, नित्य प्रलय कहाँलाई भनिन्छ, नैमित्तिक प्रलय कहाँलाई भनिन्छ, प्राकृतिक प्रलय कहाँलाई भनिन्छ, आत्यन्तिक प्रलय कहाँलाई भनिन्छ, सब कथा म हजुरहरूलाई बताउनेछु। र 14वां लोक यो अतल वितल सुतल तलातल मातल सातल पाताल भूलोक भूर्गलोक स्वर्गलोक महलोक जनलोक तपोलोक सतलोकमा को को निवास गर्नुहुन्छ र परमात्मा बस्ने घर कहाँ हो, गीताले कता बताएको छ, वेदले कहाँ बताएको, भागवतले कहाँ बताएको छ, उपनिषदले कहाँ बताएको छ, महाप्रभुले तारतम बानीमा बीतक बानीमा कहाँ बताएको छ, हजुरलाई म भोलिको प्रसंगमा बताउने छु भन्दै म आजको प्रसंगबाट हजुर सामु बिदा हुन चाहन्छु। आउनुस् परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथी, हामी चर्चा कथा श्रवण गर्ने क्रममा हामी अन्तिम चरणमा आइसकेको छौँ र परमात्माको कृपाले आज हामी अन्तिम समय आइसकेका छौँ। र आजको सेवाभावीकर्ता हुनुहुन्छ कोटेश्वर निवासी समाजसेवी दिदी सुनिता दिदी हुनुहुन्छ। उहाँका समस्त परिवारलाई सुख शान्ति समृद्धिको कामना गर्दै म आजको प्रसंगबाट हजुर सामने बिदा हुन चाहन्छु। आउनुहोस्, हामी चौपाई दोहोऱ्याउँदैछु, हजुर मलाई साथ दिनुहोला। तीन गुण थे चौथ गुण नहीं,
तीन गुण थे चौथा गुण नहीं,
पाँच ते छत्तन तत्व,
पाँच थे छट्टन तत्व,
14 ते लोक नहीं 15 मो,
14 ते लोक नहीं 15 मो,
और प्रलय चार है सत,
और प्रलय चार है सत,
और प्रलय चार है सत,
और प्रलय चार है सत।
पिया तुम हो
तैसे कीजियो मैं अर्ज करो मेरे पियो जी, हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मीठे दिल की प्यास जी, तुम बिना मैं किनको कहूँ पिया तुम हो मेरे आस जी। आस बिरानी तो करो पिया जो कोई दूसरा होए जी, सब विध पिया जी समरथ दिन रैन जात रोई रोई जी। जन्म अंधी जो हम होते पिया सो तुम देखते कीजिए, जब तुम आंख दिखाओगी तब देखोगी नैन भराएगी। इति पुकार पिया सुन के अब ढीला करो तुम जीन जी, छिण छिण खबर जो लीजियो मैं अर्ज करूं कुलहीन जी। इति अर्ज में तो करो पिया जो आड़ी भई अंत राय जी, सो आड़ी अंतराई काल की दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हास बिलास जी, वर्णी जाए श्री इंद्रावती पिया राखो कदम के पास जी। तुम दुल्हा में दुल्हन पिया और न जानो बात जी, इस कसों सेवा करो पिया सब अंगों साचात जी। सदा सुखदाता धाम धनी में कहाँ कहूँ इन बात जी। श्री महामती जुगल की शोर परवारी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करो मेरी तीर जी। हम जैसे तुम जीवा करो मेरा तलफ तलफ जाई जीव जी, तलफ तलफ जाई जीव जी।
बोले सद्गुरु महाराज की, प्राणनाथ प्यारे की जय। प्रणाम प्रणाम प्रणाम।